सरकार आफै पनि कानुनमा बसेर चल्न पर्दछ। सरकार जथाभावी चल्ने होइन, निर्दोषलाई फसाउन खोज्ने होइन, दोषीलाई छोड्ने होइन। कसैसँग कतैतिर सरकारले सेटिङ गर्दैन, सेटिङ गर्न मिल्दैन। आज हामी नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु, यी कुराहरू सही हुँदैनन्। अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, यस्ता कुराहरू सही हुँदैनन्। यो सरकार हामीले देशमा सुशासन ल्याउनका लागि सोची सम्झिकन प्रतिस्पर्धा स्थगित गरेर, देशको अवस्थालाई हेरेर, अधोगतिलाई हेरेर अर्थतन्त्रलाई ओह्रालो लगाइएको छ। देशको ढिकुटीमा पैसा छैन, ऋणै ऋण मात्रै छ, चल्ने अवस्था छैन, उद्योग धन्दा बन्द छन्, व्यापार बन्द छ, राजस्व उठ्दैन। गत वर्ष मात्रै राजस्व अघिल्लो वर्षको भन्दा 24% कम उठ्यो। तस्करी व्यापक छ, 35 क्विन्टल सुन पास भइसकेको हुन्छ। यस्तो अवस्थाबाट देशलाई जोगाएर देशको समाज समाज जस्तो होस्, एउटा सभ्य सुसंस्कृत समाज होस्।